मगेन भयो, मगेन।
मगेन भयो नि,
थाहा हति
त होइन। त बेच्नु मर्यो अब।
लेकको मेला म घुम्न आउँदा मलाई हेर्ने गर। बेसीमा झर्दा कहिलेकाहीँ मलाई भेट्ने गर। नभेटे माया के हो कुन्नी, नभेटे माया के हो कुन्नी, भेटाउन के गरौँ म? मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन।
कसको भाग पनि?
ममको भाग, हाम्रो त छ नि अझै।
म कहिले हिजो?
Tangane. Oh, कति भयो हर्‍यो यहाँ? सुजन।
यो फुपूहरू क्या?
फुपूहरूको? यो चाहिँ फुपूहरू।
लाग्दैन निधरी तिमी बिना साइली, जिन्दगी अँधेरी।
पालो रे सुजन म।
Korea, Japan, Nepal.
Grey है।
कान्छी फुपू जापान, कोरिया, म नेपाल।
ओके। गैँडा। गैँडा पो भयो। ए, यो हो। ए। यता नि फर्किन।
नसक्छु हाँस्न, नसक्छु रुन, तिमी बिना एक पल सक्दिन जिउन।
खान्छ मुटु घुटु घुटु, कसरी तिमीलाई मैले भेटौँ।
साइली, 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 जति टाढा तिम्रै माया झन्, जति टाढा तिम्रै माया झन्।
तिम्रै माया लाग्छ मलाई साइला।
लाग्दैन निदरी तिमी बिना साइली, जिन्दगी अँधेरी तिमी बिना साइली।
लाग्दैन निदरी तिमी बिना साइला, जिन्दगी अँधेरी तिमी बिना।
तिमी बिना के गरौँ?
साइला साइला साइला, जति टाढा तिम्रै माया
जति टाढा।
नि पलन्डा जुन।
नसक्छु हाँस्न, नसक्छु।
होइन, यो गाउँ। हिजोको मुर्जाले त भिडियो। कला सुको नदिने। हाँ? ठेवा, ठेवा।
तिमी बिना एक पल सक्दिन जिउन।
खान्छ मुटु कुटु कुटु, कसरी तिमीलाई मैले भेटौँ।
साइली, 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 जति टाढा झन् तिम्रै माया झन्, जति टाढा झन् तिम्रै माया झन्।
तिम्रै माया लाग्छ मलाई साइला, तिम्रै याद आउँछ मलाई साइला।
ओ, तिम्रै माया लाग्छ मलाई साइली, तिम्रै याद आउँछ मलाई साइली।
साइला, साइला, साइला।
जति टाढा झन् तिम्रै माया झन्, जति टाढा झन् तिम्रै माया झन्।
तिमीलाई देख्छ यो आँखाले साइला, तिमीलाई खोज्छ यो आँखाले साइला।
साइली, साइली।
जति टाढा झन् तिम्रै माया
जति टाढा झन् तिम्रै माया।
ए, खै। वा, म
चन्द्रबहादुर घले र पुनम घलेको सुपुत्री हाम्रो मनिषा घले र हाम्रो अमृत घले दुईजना नयाँ बन्धु दुईजनाको हाम्रो यो शुभ विवाह कार्यक्रममा उपस्थित सम्पूर्णलाई म दोबारा पनि हजुरलाई सम्झाउन चाहेँ। सायद मेरो आवाज पछाडि आएको छैन, मलाई थाहा छ, फेरि पनि म कोसिस गर्छु मलाई यो आवाज पुर्याउन लागि। आज यस शुभ कार्य, शुभ विवाह कार्यक्रममा उपस्थित सम्पूर्णलाई मेरो दोबारा पनि नमस्कार भन्न चाहन्छु र म स्पेसल रूपबाट म आफ्नो तर्फबाट हजुरलाई धन्यवाद दिन चाहन्छु। यस शुभ कार्यक्रममा हजुर सम्पूर्णले हाम्रो यो नव वर बन्धुको लागि हजुरले आशीर्वाद दिएर आउनुभएको थियो, जो हामीले सबैले स्वीकारेको छ। हाम्रो बारपाकी समाजको एउटा परम्परा छ रहेको थियो कि यस शुभ कार्य, शुभ विवाह कार्यक्रममा चाहिँ हामीले आफ्नो एउटा मायाको चिन्ह, हामीसँग यो आजीवन सधैँभरि मुटुमा बसिरहेको हाम्रो एउटा छोरी आज पराई घर जाने गरेको कारणले हामी एउटा सधैँभरि आफ्नो मुटुमा रहिरहोस् भन्ने एउटा सम्झनाप्रति हामीले एउटा मायाको चिन्ह दिने परम्परा रहेको हुँदा आज सम्पूर्ण अनि सङ्घ संस्था भन्नाले हाम्रो बारपाकी समाज, यो फोर एन्जेलको एउटा के अरे भुपु गुरु एन्ड उहाँको ठुली आमा र अरू छरछिमेकी पाहुना मित्रद्वारा जो यहाँ के अरे हाम्रो नयाँ बन्धुलाई चाहिँ जो आफ्नो तर्फबाट भेट गर्नुभयो, त्यो सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यो नवबन्धु दुलहा दुलही दुईजनालाई चाहिँ हामीले एउटा समाजबाट खादाद्वारा सम्मान गरेर हामीले केही मायाको चिनो दिने प्रोग्राम रहेको हुँदा म बारपाकी समाजको उपाध्यक्ष श्री नन्दमान घलेज्यूलाई म आग्रह गर्छु कि खादाद्वारा सम्मान गरी मायाको चिनो प्रदान गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्छु। एकपल्ट तालीले सम्मान गरिदिनु होला।
ओ झ्याप्पै ल, गुड यार, संस्कार जानेछ के। ल झ्याप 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 बाबा।
यो सबै बारपाकी माया चिनो है।
झ्याप्पै ल देखाउन। ओहो।
ल, ठिक छ, ल, सबै अगाडि आउनु त पछाडि ल।
खै दुलाबा कता गयो?
खै बुवा, खै त बुवा? आमालाई बोलाउनु खै।
झ्याप्पै माया। ल, झ्याप्प गर्न यार।
ल नानी, बाबुलाई ल।
अब ठुली आमाको साथमा उहाँ हाम्रो दुलहन नानीको बजै तारा आमा, तारा बजै भन्नुपर्छ, उहाँले 3505 रुपियाँ यसै साथमा दिनुपर्छ, उहाँले पनि एकपल्ट ताली सम्मान गरिदिनु होला।
झ्याप। ज्वाइँ। ल।
यता हेर्नुहोस् यता।
यता।
होइन, आज छोयो भने छोया छोया हुन्छ, लगाइदेऊ।
आज मात्रै हो, भोलिमा पाउन्न। भोलि छुन पाउँदैन नि।
केक त अघि नै दिदीले पठाइहाल्यो।
48GR भुपु सैनिक परिवार 48GRको तर्फबाट धेरै धेरै धन्यवादको साथमा नमस्कार भन्न चाहन्छु। र आज हाम्रो बारपाकी समाजका आजीवन सदस्य हवलदार चन्द्रबहादुर घले र उहाँको श्रीमती पुनम घलेको आयुष्मान सुपूर्ति मनिषा घलेको शुभ विवाहमा हजुरहरूले हामीलाई यहाँ निमन्त्रणा दिनुभयो र यस निमन्त्रणामा हामी सम्पूर्ण 48GR साथी लगायत हाम्रो 48GRको संस्थाबाट जति पनि आज आफ्नो समय र बुझ्दै अनुकूल भयो, हामी यहाँ उपस्थित भयौँ र हजुरहरूलाई धेरै धेरै धन्यवाद।
खोज्दैछ क्या तपाईँलाई। अलि उता बसौँ न।
र यस संस्था हाम्रो यस बारपाकी समाजलाई आजको यस कार्यक्रममा देख्दा मलाई धेरै नै एकदम खुसी लागेको छ। हजुरहरूको यो बारपाकी समाज यस्तो समाज रहेछ, हजुरहरूले आज एकदम गर्न सकेको कुराहरू गरेर देखाइदिनु भएको छ। र हाम्रो घले भाइ र मेरो पल्टनको, पल्टन पनि नभएर मेरै कम्पनी र मेरै प्लाटुनको मेरो भाइ चन्द्रबहादुर घले, हामी सँगै नोकरी गरेर सँगै एउटै थालीमा भात खाएर आज आएर पनि फेरि पनि चितवनमा भाइ गोर्खाको म पर्वतको, हेर्नुहोस् त कस्तो मिलन हुँदो रहेछ। भाइ गोर्खाको म पर्वतको, फेरि पनि चितवनमा हामी कसरी भेट भयौँ र आज कसरी चाहिँ छोरीको विवाहमा भेट भएर यसरी चाहिँ एउटै आँगनमा छमछमी नाच्न पाइयो। यो एउटा गर्वको कुरा हो। र जो पनि यहाँ आज उपस्थित हुनुभयो, भाइले जो जसलाई निमन्त्रणा गरिदिनु भयो र जो पनि उपस्थित हुनुभइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हामी पनि सम्पूर्ण 48GR भुपु परिवार यसरी आज भाइको निमन्त्रणामा यहाँ हाजिर हुन पाइयो, उपस्थित हुन पाइयो। र भाइ र बहिनी र आजको नयाँ वर वधुलाई हामीले जो आशीर्वाद दिन पाइयो, यसमा हामी धेरै गौरवान्वित छौँ। र आगामी दिनहरूमा पनि भाइले र नानु र बाबुले हामीलाई पनि सम्झिने गर्नुहोला भन्ने हामीलाई धेरै आशा छ। जो पनि हाम्रो तर्फबाट हामीले गर्न सकियो, जो सेवा गर्ने हो, जो पनि गर्न पाइयो, त्यो कुरालाई चाहिँ भाइ बहिनीहरूले मनन गरिदिनु होला भन्दै म 48GR र हाम्रो यस चितवन भुपु सैनिक परिवार 48GRको संस्थाको सचिव हवलदार विष्णुराज कार्कीको तर्फबाट नयाँ वर वधुलाई फेरि पनि आउने दिनहरूमा धेरै धेरै उहाँहरूको प्रगति होस्, चाहेको आँटेको कामहरू सफल हुँदै जाओस् भन्दै फेरि पनि उहाँहरूलाई शुभकामना दिँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गीत गाउन त्यसै पनि जानेको माथि पनि दुई चार टेक रक्सी गएपछि घाँटी त्यसै पनि चाहिँ सुकिसकेको छ।
जाने।
र हजुरहरूलाई म हाम्रो बारपाकी समाजका आजीवन सदस्य हवलदार चन्द्रबहादुर घलेको छोरीको शुभ विवाहमा हामीले निमन्त्रणा गऱ्यौँ।
सबै आफ्नो धुनमा छ यार।
म पनि एउटा 48GRबाट बिलोङ गर्दछु र त्यो भएर हजुरहरूलाई सानो एउटा चाहिँ मैले एउटा गुलाब मात्र दिएँ। र कोही पनि म अगाडि कोही गल्ती बोल्न गएको भए
यता भन्नु ल फेरि।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, उपस्थित हुनुभयो र रमाइलो म जाने नजाने पनि।
हस् त, धन्यवाद।